ल हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो याङचेन अफिसियलमा होइन। अब धेरै दिनपछि आज फेरि म भ्लगमा आइसकेको छु। आज चाहिँ हामी तपाईँको चाहिँ कहाँ जान लाग्यो भने हामी चाहिँ एउटा इक्चुङमा हाम्रो एउटा आँसुको चाहिँ छोरीको बिहे छ। अनि हामी चाहिँ नेवाटारबाट अहिले चाहिँ हामी इक्चुङमा जान लाग्यो। अब त्यहाँ हेरौँ बिहे कस्तो हुन्छ। हामीलाई चाहिँ अब इन्भाइट थियो। अनि हामी चाहिँ अब अरू चाहिँ आएन, हामी चारजना जति चाहिँ हामी माथि जाँदैछौँ। अहिले चाहिँ हामी यो तपाईँको चाहिँ पान्द्रङभन्दा माथि बिच बाटोतिर छौँ होइन। लगभग पान्द्रङबाट त्यहाँ माथि कति किलोमिटर जति होला गाइस?
पान्द्रङबाट माथि त पछि।
15-20 किलोमिटर जति चाहिँ मलाई त्यस्तो लाग्छ। तर बाटोहरू चाहिँ अलिकति कच्ची रहेछ होइन, अलिकति गाह्रै रहेछ बाटोहरू चाहिँ। अहिले चाहिँ हामी अब बिच बाटोमा आइसकेका छौँ। अब हामी त्यहाँ जाँदैछौँ है त। Let's go! Let's go!
कहिले बन्यो? ल है, हामी अगाडि गयो। यहाँ छिर्ने हो क्या? अफ भएको भए
वेल, अहिले चाहिँ हामी अब त्यहाँबाट बिस्तारै बिस्तारै यात्रा गर्ने क्रममा अब हामी चाहिँ लगभग नजिक नजिक आइसकेका छौँ होइन। अनि माथि जन्तीको बस अगाडि अगाडि रहेछ। अब साइड दिने ठाउँ थिएन, धुलै धुलो उडाएर चाहिँ हामी एकछिन यहाँ रेस्ट गरिरहेको छौँ होइन। अनि अब हामी चाहिँ लगभग लगभग आइसकेका छ। केटाहरू पनि हाम्रो चाहिँ पुरा रेस्टमा छ अहिले। Guys, are you enjoying the trip?
एकदमै।
You guys are enjoying, huh?
Yes.
Is this your first trip in Ikchung?
No.
No.
One of the many.
अनि हाम्रो यहाँ च्याङमा भए पनि छ होइन।
My first time.
This is your first time? Okay. You
No, मेरो first time.
Now you gonna see how Ikchung is है त। We are not far. ल, हाम्रो बाटो जस्तो दामी देखिन्छ यहाँबाट होइन। अब बाटोहरू चाहिँ बाइकलाई अलिकति गाह्रै रहेछ। ठिकै छ। हाम्रो चाहिँ 3 नम्बरको वडा अध्यक्षज्यूसँग नि अघि चाहिँ भेटेर कुरा भएको थियो। अब यहाँ चाहिँ उहाँले बजेटहरू पनि अब जस इक्चुङको बाटोलाई बिस्तारै बिस्तारै ढलानहरू चाहिँ ठेका आउट भयो, टेन्डर आउट भइसकेको रहेछ। अब स्ल्याब ढलानको लागि चाहिँ काम पनि परिसकेको रहेछ होइन। बिस्तारै बिस्तारै होप सो है। अब बाटो चाहिँ एकदम राम्रो हुन्छ होला पछि पछि गएर। ठिकै छ, केही पाउनलाई केही गुमाउनु पर्छ। अहिले सुरु सुरुमा चाहिँ अलिअलि गाह्रै छ। ओके, अब हामी के गरेर जाने हो कि?
Let's see. Let's move.
ल, finally we reach to Ikchung है। अब हामी चाहिँ इक्चुङको मुखमा आइसकेका छौँ अहिले। अब भर्खर भर्खर माथि जन्ती पनि भर्खर भर्खर आइसकेको रहेछ होइन। हामी चाहिँ अब माथि जन्तीहरू चाहिँ भिडभाड छ, एकछिनपछि जान्छौँ। अहिले चाहिँ हामी अलिअलि चाहिँ घाँटी पनि यसो
भिजाउँ।
घाँटी के अरे, घाँटी एकदम तिर्खा लाग्यो, बाटो त्यो ऊ आएको होइन, पुरै तिर्खा लाएर अब हामी चाहिँ एकछिन
घाँटी भिजाउन जाँदैछौँ।
टर्न अफ है।
ओके। खतरा आउँदो रहेछ भिडियो त।
पुरा मनाङ मुस्ताङको भाइब्स आइरहेछ होइन। हाम्रो दाइहरूलाई पनि देखाइदिउँ। इक्चुङको हाम्रो जल्दा बल्दा दाजुभाइहरू।
इक्चुङको वान अफ the मुटुमा पर्ने पसलमा चाहिँ आऊ ल, ओहो दामी रहेछ चौतारा है माथि। बाहिर बसेर खानामा
बन्द गरिदिउँ अहिले?
लिएर आउन भित्रै। बा कहाँ भित्र बस्ने बाहिर बस्ने?
बाहिर बसौँ न।
पैसा दिएकै छैन बाजे, किन फिर्ता गर्नु भएर दिनुभयो हो?
उहाँको।
ए।
जाउँ बाहिर बसौँ ल।
आङ्गीलाई फिर्ता दिनु।
ल एकछिन अफ गरिदेऊ। बस केटा।
हजुर, यहीँ बाहिर बसेको।
यो फ्रिज हो बाहिरको ल्याउनु न। खै ड्राइगन छ भने होइन?
ड्रागन 5000 टाका।
टाइगर भन्छ कि के भन्छ यो?
ड्राइगन होइन नि बा, यो त 5000 दिनुभयो तपाईँले।
हजुर।
बाहिरको छ एउटा, बाहिरको दिनु।
300 रुपियाँको 5000 दिनुभयो उहाँले, 10,000 भनेपछि हामीलाई फाइदा हो कि क्या हो?
तिनवटा।
ल यो चाहिँ हाम्रो इक्चुङको हाम्रो बाको चाहिँ नम्बर 1 चोकको एकदम चल्ने दोकान होइन बा?
चोकको दोकान,
पुरानो पुरानो दोकान,
यस गरिदिनु न यसरी, ओके गरिदिनु न क्यामेरामा।
सबसे पुरानो दोकान।
ओके ल, तपाईँ अब भाइरल हुनुभयो।
बाहिर बस्ने होइन?
त्यो म त फ्रिज बाहिरको है। ला हो र ला,
राम्रो ढङ्ग।
ठोका न है हरा। ल म भिडियो पो खिचिरह हो, मार्ने भयो सपनाले यार।
हो नि,
घरमा बुढीले थाहा पाइहाल्यो भने मारिहाल्छ नि यार। अब यार
के हुँदैन, एक दुई गिलास।
अब कहिलेकाहीँ हो, अब यसो गाउँघरमा बिहेमा आएको बेला यसो रमाइलो लाग्छ, सधैँ त खाने होइन हामीले होइन। अब एक एक ग्लास भएपछि पुग्छ हामीलाई, धेरै त खाने होइन, यसो रमाइलोको लागि हो।
तपाईँ कुन हो यो? तपाईँ कुन हो?
Don't take it serious है गाइज। ल ल अहिले चाहिँ हामी फाइनल्ली बिहे घरमा आइसकेका छौँ होइन। देख्न सक्नुहुन्छ सबैजना जन्तीहरू, अब गाउँको मान्छेहरू आएर यहाँ चाहिँ खाने कामहरू भइरहेछ। अगाडि देखाउ न यहाँ मामालाई हेलो।
यतातिर घुमघाम।
नमस्ते अङ्कल।
मैले चिन्ने मान्छेहरू है, कहाँको कहाँको हो? पूर्व
ए
सिलिङको हो कि कहाँको हो?
Oh wow, what is this?
ल हाम्रो आगो आगो एक चुङको एकदम जल्दो बल्दो आगो यहाँ गरिदिनु त, ए गरिदिनु यस्तो यहाँ गरिदिनु त भनेको क्यामेरामा।
रबिन।
रबिन त हो नि, चिनेन?
के गर्नु तपाईँ? हिजो आउनुभयो तपाईँ? प्रवीण के खा? प्रवीण
समात्नु।
हजुर।
ल अहिले फाइनल्ली मैले तपाईँहरूलाई चाहिँ बिहे घरमा आइसकेँ हामी होइन। हाम्रो मेन उद्देश्य चाहिँ अब हाम्रो छ्यामाको इक्चुङमा बिहे घरमा आउनुपर्ने थियो। हामी बिहे घरमा आइसकेको छौँ। हाम्रो आमाहरू पनि यहाँ हुनुहुँदो रहेछ माइजू।
माइजू है उता सबैजना चाहिँ बिहे घरमा एकदम रमाइलो भएर चाहिँ अब जन्तीहरू अब सबैजना खाँदै हुनुहुँदो रहेछ। हाम्रो इक्चुङको आँसुको घर चाहिँ यही हो होइन। ल हाम्रो केटाहरू पनि ढाका यहाँनिर। Smoking is injury to health है, don't smoke guys.
Okay.
How are you my bro? Are you enjoying?
It's very, yeah, it's getting quite hot.
मैले देखिसकेँ। ल यसरी हेर्नुहोस्, बारीको काल्ला काल्लामा लुकेर हाम्रो इक्चुङको भाइहरू मजाले पुलाउ हेर्ने रहेछ। के छ बा, मिठो छ? चिया बमुला स्या स्या खाइ स्या
जाब मुला थुम्बाम थुम्बाम
स्या स्या स्याजी आइरहेको पनि चाबा।
जाबा आइरहेको छ माछा आज भाइ नादुम्बा
ल हेर्नुहोस् हाम्रो यति राम्रो छ इक्चुङ है, कोदोहरू पाकेर पुरा दामी भइरहेछ। अनि हाम्रो मामा चाहिँ हगेर आला कहाँ गएर भयो?
हगेर बगाएर आएको।
यहाँ मामालाई खोजेर त्यहाँ दिनेश डान्स हानिरहेको छ अरे, भिडियो खिच्न आएको मामै छैन। सर्पिन पाएर उता जङ्गलतिर गएर आउनु भयो क्या।
अब घरमा छैन रहेछ त के गर्नु त अब?
उहाँ चाहिँ मेरो माइलो मामा बिहानै आउनु भएको रे। मामा अनि बिहेमा पुरा हराइरहेको रहेछ, खोज्दा खोज्दा ऊ झाडीतिरबाट पनि निस्किरहेको रहेछ।
बिहान 8 बजी आएको, खोज्दा खोज्दा यहाँ सबै रोज्दा रोज्दा कहीँ पाएन, त्यही भएर खोल्सामा गएको दौडेर यहीले पुछेर आएको यी।
तपाईँको डान्स झन् खिच्ने भनेर आएको त यार, तपाईँको डान्स खिच्ने भनेर आएको त।
ए यता सुन्नु न, नानी भोलि मात्रै आउँछ है, आज गाडी साडी हिँड्दैन।
यसको ङा चुरी इक्चुङरी वा इक्चुङरी बे धुमधाम से ताजी ताजी पुलाउ चाजी स्या चाजी एकदम काइता ताबा चुरी हो इक्चुङरी।
पनि खानुहुन्छ है उल्टो उसलाई तामाङ कुरा बोल्दै कि है।
ङाला मामा गादे मुला चुरी माइजू गादे फेरि लपर्दिबा बुढाबुढीला
ए फेरि लग पऱ्यो राम्रो।
चुरी ङाला आले आले गादे चुरी मुबा आले गादे इक्चुङ टिका ताजी इक्चुङरी।
सीताजी
इक्चुङ कस्तो लाग्यो भन्नाले के भन्छ?
यस्तो यस्तो गरेर न सकिन्छ।
इक्चुङ कस्तो लाग्यो भन्नालाई के भन्छ तामाङमा?
थाहा छैन मामासिलाई नि।
इक्चुङ टिका लाग्छ इक्चुङ
बेस्ट बेस्ट।
बेस्ट ताजी। यता त
युक्चुङ नाम्सा हाराङमा ताजी यता
इक्चुङ नाङमा हाराङसी ताबा यता एकदम
एकदम च्यावा ताजी।
च्याबा
बिको यता
च्याबा ताजी युक्चुङ नाम्सा च्याबाज्यू
च्यावा ताजी।
देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बिहे घरको अगाडि ठ्याक्क कोदोबारीको ठ्याक्क नजिकै बसिरहेछौँ होइन। लगभग लगभग बिहे पनि अब सबै फाइनली रमाइलो भयो, एकदम रमाइलो भइरहेछ। आमाहरू सबैजना हुनुहुन्छ होइन, एकदम रमाइलो हुनुहुन्छ। यता फेरि छुट्टै डिपार्टमेन्ट छ, उता छुट्टै डिपार्टमेन्ट छ होइन, ट्याक्क रमाइलो भइरहेछ। अब अझै अब केही घन्टापछि, अब अहिले चाहिँ समय 4 बजिसक्यो, अब हामी घर पनि जानुपर्ने हुन्छ होइन। अब चाहिँ अबको केही घन्टामा हामी चाहिँ फर्किन्छौँ। जस रमाइलो भयो हाम्रो आँसुको बिहे, आँसुको छोरीको बिहे चाहिँ एकदम रमाइलो।
मेन यसलाई छुट्याउनु न गुम्बालाई,
सिन्धुलीबाट आउनु भएको रहेछ।
गुम्बा यहीँ हो।
अनि हाम्रो चाहिँ अहिले इक्चुङमा चाहिँ बन्दै गरेको चाहिँ एकदम ठुलो गुम्बा देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ झन्डा यो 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 भाग एरिया चाहिँ सबै गुम्बा हो। अब यो चाहिँ निर्माण कार्य अझै हुन बाँकी रहेछ, मतलब प्लास्टर सास्टर सबै भइसक्यो। अब मैले यहाँको स्थानीय दाइलाई अघिसम्म मेरो हल्का कुरा भयो, अनि उहाँसँग बुझ्दा चाहिँ अब बजेट आयो भने चाहिँ अब पेन्टिङ र अनि त्यो के अरे भगवान्को मूर्तिहरू चाहिँ अब राख्ने चाहिँ भन्ने उहाँको प्लान छ होइन।
यो बियर राम्रो
अलिअलि खाएको आँखा पनि अलिअलि उ भयो होला, माफ गर्नु होला, अब कहिलेकाहीँ बिहेमा
एउटा हो।
यो रिभर्स राम्रो छ नि, यो बियर त राम्रो छ कि बरु
त्यस्तो हुन्छ होइन। गुम्बा पनि ठुलो बन्दैछ। अनि इक्चुङको विशेषता के छ भने यहाँ चाहिँ म एकचोटि फर्स्ट टाइम आएको थिएँ लोसारमा होइन, अरू कहीँ मैले त्यस्तो रमाइलो गरेर देखेन, तर इक्चुङमा चाहिँ एउटा छुट्टै रमाइलो हुँदो रहेछ लोसारमा।
दुनियाँमा
यदि सोनाम लोसारमा चाहिँ तपाईँहरू एकचोटि इक्चुङ आएर भिजिट गरिदिनु होला है, तपाईँले देख्नुहुन्छ यहाँको रीतिरिवाजहरू कस्तो हुन्छ भनेर। रमाइलो छ ठाउँ, एकदम रमाइलो लाग्यो आज, एकदम खुसी, सबै रमाइलो भयो होइन।
युएस साउदी युएस
खाउ न चम्चा,
कस्तो छ टेस्ट तपाईँको भन्नु त्यहाँ भ्लगमा?
दामी दामी।
युएस होइन क्रोएसिया।
प्रतिष्ठान गएछ कोसिया।
Okay.
Let me take a bite.
अस्ति तिमीलाई थाहा दिउँ
म थाप्छु, तिमी हालिदेऊ न। ए हाल्नु।
कति पर्छ?
ठिक्कले थोरै हालिदेऊ न, अलिकति अझै।
भयो म अलिकति
अँ बा के हो? पैसा गन्दै हुनुहुन्छ त।
पैसा गन्दै हो, के गर्नु त अब, दिनु पऱ्यो दक्षिणा होइन। बिहेमा आयो, भान्जीको बिहे हो होइन, भान्जीको बिहा पर्दा अब ढिला पनि भइसकेको छ हामीलाई होइन।
हजुर।
ल यो हाल्ने नहाल्ने मासु मासु।
अह
त्यही कारणले अब यसो टिउटालो गर्ने होइन, दक्षिणा दान दक्षिणा दिने गइहाल्ने हो, के गर्नु त, त्यस्तै हो लाइफमा अब।
हजुर हुन्छ। रबिन दाई, रबिन दाई लिनु भइसक्यो, खानु भइसक्यो?
पैसा पनि छैन, अब पैसा दिन्ला कति छ होइन, यता दिन्ला अब के गर्ने, यो पैसा यति छ यति है, ठिक छ।
होइन ठिक छ।
यो 2000 3000 दिन्छु होइन, यही दिएर अनि म टिकट टार्नु लगाएर हिँडेको है।
मेरो नम्बर दाइसँग पनि छ भनेर
दाइ मसँग कहाँ मलाई सोल्टिनी भन्छ, कहाँ दाइ भन्छ, मलाई सोल्टिनी भन्छ।
मलाई सोधेको छैन।
सोल्टी कस्तो सोल्टी?
सोल्टी दाइ रे, तपाईँलाई दाइ भनेको रबिन दाइलाई।
चेयर्स है त। खानै मन थिएन, के खानै पऱ्यो बिहेमा। हजुर। ल अहिले चाहिँ हाम्रो चाहिँ अब बिहे लगभग लगभग सकिसकेको छ एकचुङमा। अनि एकचुङमा हाम्रो चाहिँ एउटा भ्लगर पनि भेटिसकेको छ हामीले, सायद त हाम्रो न्युटारको सबैजनाले चिन्नुहुन्छ होइन। उहाँ चाहिँ सबिदङ हो, सबिदङ बहिनी,
गलत भयो, सोबिए SO है।
सोबी, सरी सोबिदङ हामीले चाहिँ हाम्रो एकचुङमा भेटिसकेको छ। सोबी बहिनी हाम्रो चाहिँ याङचेन अफिसियलमा स्वागत छ है।
धन्यवाद
बोल्न त आउँदैन मलाई त्यति पनि। ल म चाहिँ मेरो क्यामेरा हाम्रो सोबी बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु है त।
धन्यवाद धन्यवाद। वाह,
उहाँको ठाउँमा आएको छ, उहाँले दुई चार शब्द केही दिनुहुन्छ।
Hello beautiful people.
Okay
अनि उहाँहरू आउनुभयो हाम्रो गाउँमा, बिचरा अलपत्र पर्नु भएको छ म जस्तै। अनि सम्झनाको लागि सानो सानो क्लिपहरू छ। भोलि पर्सि हामी कहाँदेखि कहाँ पुग्छ होला, कोही कहाँ पुग्छौँ कोही कहाँ पुग्छौँ, मेमोरिजको लागि चाहिँ हामीले सानो सानो क्लिपहरू लिएको छौँ, यादमा राखिदिनु होला ल।
ओके छ त।
होइन हाम्रो तामाङ दाजुभाइहरू नि कमको त हुनुहुन्न नि, ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ हौ।
म
माइती खलकहरू पर्ने छ सबैजना, एक दुईजना बाहेक अरे। बिहेको माहौल चाहिँ यस्तो भइरहेको छ। अब रात भइसक्यो, रात पर्दैछ सायद। तपाईँहरू कतिखेर मतलब यो एन्डिङ गरिदिनुहुन्छ
अब जाने, अब एकदम रमाइलो भयो।
हो?
सोबी बहिनीको गाउँमा आज एकचुङमा आएको एकदम रमाइलो भयो, बिहे रमाइलो गरी भयो। अब रात पनि पर्न लागेको छ, अब हामी आफ्नो बाटो पनि लाग्नुपर्ने हुन्छ होइन। सोबी बहिनीले अब हामीलाई चाहिँ एकदम हेल्प गर्नुभयो, पानी पनि खान पाएको थिएन उनीहरूलाई, पानी पनि पाइदियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए पानी।
अब हाम्रो ठाउँमा आउँदाखेरि हामी सोबी बहिनीलाई के गर्नुपर्छ हामी गरौँला है त।
ट्रिट राम्रो हो।
ओके छ त, बाई।
ल सायद यो भ्लग आजलाई यति नै हुन्छ होला। उहाँहरू अब जानुहुन्छ, बाटो अप्ठ्यारो छ, रात पनि परेको छ, अलिक माहौलहरू अलिक हल्लाहरू हुन्छ, त्यही भएर फेरि पनि उहाँहरू याङचेन भिडियोबाट फेरि पनि आउनुहुन्छ।
यति नै होला, रात पनि पऱ्यो,
त्यतिन्जेलको लागि bye bye, see you.
Bye.
4K मा होला अनि।
ल हेलो एभ्री वान है, welcome to my channel Yangchen official. त्यसलाई माथि पछान।